दल विशेष फोहोरी खेल नखेल, तिम्रा कर्तुतहरू हामीले बुझेका छौँ। तिमी भ्रष्टाचार गर्छौ, भ्रष्टाचारी हौ, दुःख दिने धृष्टता कसैले नगर। हिजोको दिन रहेन। अब बालेन शाहलाई सक्सेसफुल पारौँ, हर्क राईलाई सक्सेसफुल पारौँ, हमालजीलाई सक्सेसफुल पारौँ, दलहरूको दादागिरी टुटाइदिउँ। अहिलेको आवश्यकता यही नै हो। यी दल विशेषहरू खान पल्केका जनता मारा भन्छु। अब म स्टेपमा अलिकतै पनि डग नमगाइकन तपाईँहरू अगाडि बढ्नु। तपाईँका पछाडि अहिले तपाईँका मतदाता मात्रै होइनन्, अरू पनि तपाईँसँगै छन् र संसारभरि फैलिएर रहेका नेपालीहरू तपाईँको पछाडि छन्। तपाईँ अगाडि बढ्नु, तपाईँलाई कसैले फेल गर्न सक्दैन। जो फेल गर्ने प्रयास गर्छ, धृष्टता गर्छ, ऊ सकिन्छ, हेर्दै जाउँ। र यिनीहरूले कहिल्यै पनि गरेनन् र जीवनभरि यिनीहरूले गर्दैनन्। दलहरूले कहिल्यै गर्दा रहेन रहेछन्। त्यसकारण हामीलाई बालेन शाहहरू, हर्क राईहरू चाहिँदो रहेछ भन्ने कुरो प्रमाणित भयो। किनभने हिजोसम्म त दल विशेष थियो, भइगयो त भन्थे, उनीहरूको के के सेटिङबाट त्यो फोहोर फालिँदै थियो। जब बालेन शाह आए, पढे लेखेको इन्जिनियर आए, स्ट्रक्चरल इन्जिनियर आए र उनले काम रियल्ली थालेपछि उनले अहिले केमिकल टेस्ट गर्दैछन्, सबै कुरा गर्छु भन्दा भन्दै चारै दिनका दिन उनलाई पहिला अस्ति 4 दिनमा किन भएन भनेर कराउने उफार्ने पनि दल विशेष नै रहेछन् भन्ने कुरा प्रमाणित हुँदैछ। त्योदेखि बाहेक रामकुमारी झाँक्रीले त भनि नै दिन नगरपालिकाका मान्छेले त्यहाँ पहिलाका नगरपालिकाको, अहिले त केही गरेका छैनन् नि त, पहिलाकाले त्यहीँबाट जग्गा किन्ने, अधिकरण गराउने पोलिटिक्स पनि खेल्याएर छन्। अनि अहिले के गरे, उफार्दैछन्, दिँदैनौ भन्दैछन्। ल ओके, त्यहाँको फोहोर पनि उठाउन नदिनुहोस्, यहाँको पनि नदिनुहोस्। यो सबै कारण भनेको अहिलेका यिनै दल विशेषको गन्दा फोहोरी खेल, त्यो प्रश्न बुझिन्छ। त्यसकारण बालेन शाह आएको कारणबाट अब चाहिँ सफा हुने भयो कि सकिन्छ ध्वस्तै भएर जाने भयो, ठिक छ मानौ, अथवा बनियो। त्यसकारण म चाहिँ उत्साहित छु। एकचोटि स्ट्रगल पर्थ्यो र यो स्ट्रगलमा काठमाडौँवासीहरू सबै उठ्नै पर्छ, नभए हामी फोहोरको डङ्गुरमा डुब्नुपर्छ जसरी सिस्टोलवासीहरू डुबेका छन्। त्यसकारण छिनोफानो हुन्छ, त्यसकारण म उत्साहित छु।
यत्रो काठमाडौँवासीले पत्याएको मेयर बालेन शाहलाई सिस्टोलवासीले किन पत्याएनन् डाक्टर साहब? अस्ति अस्ति फोहोर गइरहेको थियो, आज किन गएन?
हजुर हो, अस्ति अस्ति गइराखेको थियो, उहाँहरूको त्यो सबै कुरा मिलिराखेकै थियो। अथवा अन्यायमा खास खास निमुखाहरू बोल्न नसक्नेहरू चाहिँ अन्यायमै परेका थिए, क्यान्सर लागेर मरेका थिए, एलर्जिक जिउमा एलर्जी भएर मरेका थिए, दम लागो होला, अरू अन्य किसिमका रोगहरू लागे होला, फोहोरको गन्धमा बसेका थिए, रोएर बसेका थिए। त्यो अपराध दलहरूलाई लाग्नु पर्थ्यो, लागो। अब त छिनोफानो हुन्छ, दायाँ बायाँ कुरै छैन कि फोहोर जान्छ कि जाँदैन। बालेन शाहलाई फ्याँकेर अरू कुनै मेयर आयो भने चाहिँ सफा हुने भयो र त्यहाँ भएन नि। किनभने 17 वर्षसम्म त उनीहरूले समझदारी पनि लत्याए, किन त्यहाँ हस्पिटल बनेन, किन पिच रोड गएन, किन त्यहाँ अरू भनिएका कुराहरू गरिएनन्, त्यो गर्नु पर्थ्यो नि, गरेनन् र उनीहरूले कहिल्यै गर्दैनन्। अब गर्ने मान्छे आएको छ, गर्छ, त्यहाँका मान्छेले बुझ्छन् र दल विशेषले उफारेर हुँदैन।
उचालिरहेछन् त्यहाँको स्थानीयलाई दलहरूले अहिले पनि।
सबै कुरा त उनीहरूकै खेल त हो नि। अब फोहोर उठिदियो भने बालेन शाह त हाई हाई भयो नि त। त्यसकारण त्यो फोहोर उठेको जस बालेन शाहमा नजाओस् भनेर ट्रिक खेल्दैछन् यहाँ। अब हेर्नु, एउटा कुरा भन्छु, प्रोभिन्स 3 जस्तो अब भनौँ न, प्रोभिन्स 3 माताहतमा पर्छ होइन र त्यसको मुख्यमन्त्रीको दायित्व चाहिँ हुन्छ कि हुँदैन? कि बालेन शाहको एकजनाको मात्रै टाउकोमा पर्ने हो यो? राज्यको दायित्व छ कि छैन? त्यो त्यतिखेर समझदारी गरिएका कुराहरू राज्यले चाहिँ पुरा गरिदिनु पर्ने हो कि होइन? किन गरेन त भन्दाखेरि यी दल विशेषहरू खान पल्केका जनता मारा भन्छु अब म। त्यो सिस्टोलवासीका प्रत्येक आँसुहरू यिनीहरूलाई लाग्नुपर्छ। ती सिस्टोलवासीको आक्रोशले आगामी सङ्घीय इलेक्सनमा यिनीहरूलाई धुलो चटाउनुपर्छ र धुलो चाट्दैछन्। त्यसकारण पनि उनीहरू डराएर केही गर्न सकिन्छ कि, रोक्न सकिन्छ कि, फ्लप पार्न सकिन्छ कि भनेर उहाँहरू लाग्दै हुनुहुन्छ र फेरि गन्दा खेल खेल्दै हुनुहुन्छ। यस मुलुकका सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको पनि दायित्व हो सिस्टोलवासीको माग पुरा गरिदिने र काठमाडौँलाई सफा राख्ने। प्रोभिन्स 3 का मुख्यमन्त्री लगायतको प्रोभिन्स हुन त हामी त्यो प्रोभिन्सलाई खारिजै गर्दैछौँ, यो सेतो हात्ती हामी पाल्दैनौँ। अहिलेसम्म जब हिजो एउटा इन्टरभ्यू म भए त सक्थेँ भन्नुहुन्थ्यो, तपाईँका पालामा थियो त सरकार, किन सक्नु भएन? अहिले बालेन आउँदा चाहिँ म चाहिँ सक्थेँ, यसले सकेन भनेर के भन्न खोजेको? खबरदार, हामी जागिसक्यौँ, देशभरिका हामी सबै नेपाली दाजुभाइ जागिसक्यौँ, हेर्दै जानुहोस्, तर गन्दा पोलिटिक्स नखेल्नुहोस्। हामी बालेन शाहलाई मोस्ट सक्सेसफुल मेयरको रूपमा देख्न चाहन्छौँ, उहाँको टिमलाई पनि देख्न चाहन्छौँ। दुःख दिने धृष्टता कसैले नगर। हिजोको दिन रहेन, अब त बालेनमय भइसक्यो मुलुक, युवामय भइसक्यो मुलुक। देशभरिका र संसारभरिका युवाहरू आउनुहोस्, बालेन शाहलाई सक्सेसफुल पारौँ, हर्क राईलाई सक्सेसफुल पारौँ, हमालजीलाई सक्सेसफुल पारौँ, तमाम हाम्रा युवाहरूलाई चाहिँ सक्सेसफुल पारौँ र नेपाललाई नै सक्सेसफुल पारौँ। दलहरूको दादागिरी टुटाइदिउँ। अहिलेको आवश्यकता यही नै हो। दल विशेष फोहोरी खेल नखेल, तिम्रा कर्तुतहरू हामीले बुझेका छौँ। तिमी भ्रष्टाचार गर्छौ, भ्रष्टाचारी हौ, तिमीहरू मल ठड्याउन लागेका छौ। तिनै झाँक्रीजीको पनि सिंहदरबार देख्दै थिएँ, कताबाट ल्याइने हेर्दै जाउँला, अरूका पनि छन् कुरा यहाँ। यस्तो भर्याङ त्यो राणा साहब हुन्छ नि, त्यो पहिला चन्द्र कोकोहरूले बनाउँथे नि, यताबाट जाने बेग्लै, उताबाट जाने बेग्लै, अझ त्यहाँ अब त्यो कम्प्लिट गर्न पुगेको थिएन।
सर्वसाधारणको भन्दा भिन्न किसिम।
एउटा कुरा त्यो। अर्को कुरो फोहोर एउटा समझदारी गरिदिने, उहाँबाट प्रतिनिधि आए, ती प्रतिनिधिहरूमा सिस्टोलवासीको चित्त बुझेको छैन भने महानगरपालिकाको सबै टिम मुख्यमन्त्री त्यो प्रोभिन्सको मन्त्रीलाई पनि बोलाऊ, कन्सर्न मन्त्रालयहरूलाई पनि बोलाऊ र सिस्टोलवासीमै जाऊ, त्यहीँ जनताको माझमा समझदारी गर, त्यहीँ फिल्डमै गर, जनताले के के माग्या हुन्, के के भएन, कम्पेन्सेसन पनि तिर। अब 17 वर्ष अगाडि गरिएको त्यो भएन भने त्यो पनि तिर। त्यसकारण महानगरपालिका जाऊ, त्यहीँ फिल्डमा त्यो सम्झौता भएन भने सम्झौता गर, जाऊ त्यहीँ गर, सम्झौता गर, फिल्डमै जनतासँगै गर र फटाफट कुन दिन के गर्ने हो त्यो कुरा भन। महानगरपालिका पनि जाऊ, प्रोभिन्स उम्किन पाउँदैन। प्रोभिन्सको काम के हो त, किन चाहियो त? त्यसकारण प्रोभिन्सको काम छैन। उनीहरू झ्याल झ्यालमा मन्त्रालय राखेर देशको दोहन गर्छन्, त्यो पैसाले त्यहाँ पिच रोड गरिदिनु, त्यहाँका जनताको हेल्थ इन्सुरेन्स गरिदिनु, बिरामी भएकाहरूको उपचार गरिदिनु, रोजगारीहरू सिर्जना गरिदिनु, त्यो पो कुरा थियो त। तर बालेन शाहले नगनाउने केमिकल्सहरू हाल्न थालिसके। बिस्तारै त्यहाँका इमान्दार दाजुभाइ दिदीबहिनीले कुरा बुझ्नुहुन्छ र बालेन शाहलाई सपोर्ट गर्नु भनेको आफ्नै ठाउँ सफा पार्दै हुनुहुन्छ र यो समस्याको समाधान हुन्छ। हामीसँग राम्रो टिम छ क्या, त्यहाँ एक दुईजना पार्टी विशेषका नियोजित किसिमबाट बालेन शाहलाई चाहिँ फेल गराउन खोज्ने अध्यक्षहरूदेखि बाहेक अरू टिम राम्रो छ।
डाक्टर साहब, अब बालेन शाहले जुन त्यो त्यहाँको बञ्चरे डाँडा र सिस्डोलको त्यो फोहोर व्यवस्थापनको लागि, दीर्घकालीन व्यवस्थापनको लागि जुन किसिमको प्लान लिएको छ, त्यसको बजेट त महानगरको बजेटले मात्रै पनि भ्याउँदैन, त्यसमा नेपाल सरकारको दायित्व पनि छ, सहरी विकास मन्त्रालय अन्तर्गतको दायित्व पनि छ।
हजुर हो हजुर
आज पनि महानगरकै हो जस्तो गरेर सबै दल सरकार मुग्ध जसरी बनिरहेको छ डाक्टर साहब, यो अहिलेसम्मको रोल सहरी विकास मन्त्रालयमा रामकुमारी झाँक्री हुनुहुन्छ, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, उहाँ पनि यही महानगर अन्तर्गतकै हो होइन, संसदमा पनि हिजो कुराकानी उठिरहेको थियो।
होइन हजुर हजुर हजुर
उहाँहरूको रोललाई, अहिलेसम्मको रोललाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? के रोल निभाउनु भएको छ?
उहाँहरूको रोल अहिलेसम्म खेलेको रोल जिरो
रामकुमारी झाँक्रीको रोल केही पनि छैन।
होइन। उहाँहरूले त्यसो भएदेखि तपाईँले महानगरपालिकाको थाप्लोमा मात्रै नहाल्नु। तपाईँले अस्ति गरेको सम्झौता यदि सिरियस सम्झौता हो र साँच्चीकै फोहोर उठाउन खोज्नु भएको हो भने त्यहाँका जनताले त्यति गर्दा पनि पत्याएनन्। 17 वर्षदेखि धोका खाएका मेरा सिस्टोलवासीले पत्याएनन्। जानु न त फिल्डमा, बालेन शाह जान मिल्छ भने सहरी विकास मन्त्री जान मिल्दैन? तपाईँ पनि जानुहोस् र त्यहाँका जनतालाई एड्रेस गर्नुहोस्। आवश्यक पर्छ भने यो प्रोभिन्सको मुख्यमन्त्री उसले म सक्छु फोहोर सफा गर्न भन्ने कुरा थियो, तपाईँ पनि जानुहोस्। त्यस्तै पर्यो भने साह्रै नै अपराध गरियो यहाँका जनतालाई भनेर प्रधानमन्त्री स्वयं जानुहोस्, जनतासँग जान लजाउनु पर्दैन। सब गएर सबै सिस्टोलवासीहरूलाई बोलाउनु र संयुक्त रूपमा क्षमा याचना गर्नु र कुन कुन कुरा गर्दाखेरि उहाँहरूको चित्त बुझ्छ त्यो कुरा चित्त बुझाउनु अनि मात्रै फोहोर फाल्नु।
गएर क्षमा माग्दा पनि हुन्छ।
नभएदेखि तपाईँले माग पुरा नगरिकन त्यहाँका जनता मार्न पाइँदैन। खबरदार, खबरदार, यो अहिले त्यो गन्दा खेल नखेल, अहिलेका युवाहरूलाई झुक्याउन सकिँदैन। प्रत्येक मान्छेले वाच गरिरहेका छन्, जबरजस्ती फोहोर फाल्न पाइने होइन। होइन भनेदेखि यो अहिले सक्सेसफुल भएन भने तिनै राजनीतिक दल विशेषको षड्यन्त्रको कारणले फोहोर उठेन भन्ने कुरा हुन्छ। कार्तिक मङ्सिरसम्म त हामीले खप्नै पर्यो, त्यसपछि बन्ने सरकारले सबै कुरा गरिदिन्छ, त्यहीँ जान्छ, क्षमा याचना गरिदिन्छ, कम्पेन्सेसन दिन्छ, हस्पिटल बनाउनु पर्ने हो भने हस्पिटल बनाइदिन्छ, 10 बेडको किन 25 बेडको बनाउन सक्ला, 35 बेडको बनाउन सक्ला, त्यहाँका युवाहरूलाई रोजगारी दिन सक्छ। त्यही फोहोर व्यवस्थापनमै हामी हजारौँ मान्छेलाई रोजगारी दिन सक्छौँ, किन सक्दैनौँ? त्यहाँ स्कलरसिप पनि दिन सक्नुपर्छ गभर्मेन्टले। आफू पजेरो र प्राडोमा हिँड्ने, जनतालाई खुन र पसिनामा बगाउने, त्यहाँका मरेका हरेक मान्छेहरू, पेलिएका हरेक मान्छेहरूको कम्पेन्सेसन चाहियो। अब मानिँदैन, त्यहाँको हरेक मान्छेले मलाई कम्पेन्सेसन देऊ भनेर क्लेम गर र राज्यले देऊ। यो प्रोभिन्स उडाइदिएर त्यो पैसाले हामीले कम्पेन्सेसन दिने हो, 17 वर्षदेखिको कम्पेन्सेसन दिने, त्यस्तो खालको पो हुनुपर्छ त। यो त आगो बल्या छ। बालेन आउने बित्तिकै, त्योभन्दा अगाडि त के के सेटिङमा फोहोर जाँदै थियो, ऊ आउने बित्तिकै ट्रिक खेल्दै क्या दलहरूले, एकदमै ट्रिक खेलेर तिमीहरूले हामी यताबाट गर्छौँ, तिमीहरूले त्यहाँ उफ्रिनु, अनि म पुलिस पठाइदिन्छु र डन्डा हान्छु, त्यति गरेपछि बालेन शाह तह लाग्छ भनेर के गरेको त्यस्तो?
हो हो।
त्यो पुलिस कसले पठाएको? बालेन शाहले गएर पुलिसलाई डन्डा हान भनेको छैन। ऊ त शान्तिप्रेमी मान्छे, विकासप्रेमी मान्छे, ब्रिलियन्ट इन्जिनियर हो। त्यसकारण यो ट्रिक हामी बुझ्दैछौँ। दल विशेषहरू खबरदार।
डाक्टर साहब, अब बालेन शाहले अहिले एउटा लहर पनि चलाइदिनु भयो, जस्तो यो सार्वजनिक शौचालयको विषयमा जुन किसिमको आएको थियो, अहिले पब्लिकले प्राइभेट सेक्टर घर घरले बालेन शाहलाई सपोर्ट गर्नको लागि सार्वजनिक शौचालय, आफ्नो व्यक्तिगत शौचालयहरू सार्वजनिक शौचालयको रूपमा प्रयोग गर्ने भनेर पनि दिनुभएको छ।
हजुर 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 हजुर, त्यो कति राम्रो, त्यो त क्रान्ति जस्तो पनि हो।
यसलाई पनि डाक्टर साहबले कसरी देख्नु भएको छ? यो एउटा एक किसिमको क्रान्ति जस्तो रहेछ होइन डाक्टर साहब?
त्यो त्यस्तो सोचाइ त दल विशेषका कुनै पनि नेताले कहिले ल्याउँदै ल्याउँदैनन् नि, किनभने उनीहरू त स्ट्रक्चरल इन्जिनियर होइनन् नि त। उनीहरूको पृष्ठभूमि हेर्नुभयो भने तिनै ढुङ्गा हान्ने, मान्छेको टाउको फुटाउने अथवा अन्य त्यस्तै त्यस्तै कुराहरू गर्ने अथवा कैदी जीवन बिताएर आएका त हुन्। अहिले पनि एक किसिमले कैदी नै हुन्। किन कैदी हुन्? खुल्ला कैदी भन्छु म। जब आफ्नो अगाडि 100 150को सुरक्षा घेराभन्दा बाहिर निक्लिनै सकिँदैन भने ती प्रहरीहरूले त कैदी नै बनाएका होइनन् र त्यो सुरक्षा हो।
प्रहरी र आसेपासेहरू
आसेपासे लगायत अनि त्यो सुरक्षा घेरामा मात्रै हिँड्न सकिन्छ, एक्लै हिँड्न सकिँदैन भने त्यो एक किसिमको खुल्ला कैदी नै हो। म त चाहन्छु मेरो मुलुकको प्रधानमन्त्री क्यानाडाको जस्तो प्रधानमन्त्री खुल्ला हिँड्न सकोस्। राम्रो काम गर्ने मान्छे सक्छन्, अब राम्रो नगर्ने मान्छेहरूलाई डर हुन्छ। त्यसकारण यो सार्वजनिक शौचालयहरू यसरी दिनुहोस् तपाईँले रेस्टुरेन्ट होटल व्यवसायहरूलाई भनेर उहाँले अपिल गरिदिनु भयो। एउटा ब्रिलियन्ट इन्जिनियरले गर्यो त्यो कुरा मन परेर रेस्टुरेन्टहरूले त ओपन गरिदिइसके भने अरूको टाउको दुखाइ किन?
गरिसक्यो। ब्याङ्कहरूले पनि गरिसक्यो, हिजो नेभल ब्याङ्कले पनि गरिसक्यो।
होइन, त्यो सार्वजनिक गरिदिन्छौँ भनेर ब्याङ्कहरूले, होटलहरूले, रेस्टुरेन्टहरूले गरिराखेका छन् भने कसैको टाउको किन दुखेको? किन दुखो भन्दा यसले त सक्ने भयो, यसलाई थाम्नै नसकिने भयो भनेर रिस गरेका हुन्। तिमी रिस गर्दै गर, रिसले तिमीलाई नै खान्छ। बरु बालेन शाहले ओहो कति राम्रो गरो भन न, काठमाडौँ सक्सेस भयो भने, काठमाडौँ डेभलप भयो भने तिमी पनि त डेभलप भयौ नि। अनि कति राम्रो कुरा छ यहाँ। होटलहरू त्यो ठमेल साइडतिर त झन् सेनिटरी उहरू राखिदिएर, प्याड राखिदिने, टोयलेट पेपर राखिदिने, सेनिटाइजर राखिदिने, साबुन राखिदिने, तपाईँहरू आउनुहोस् हाम्रो टोयलेट युज रेस्टरुमहरू युज गर्नुहोस् भनेर स्वेच्छाले दिन्छन् रेस्टुरेन्ट चलाउने मान्छेहरूले भने हामीले गएर फोहोर सफा गरिदिनु परेको पनि छैन। त्यहाँ फोहोर हुन्छ नि त, त्यहाँ भरियाले गएर टोयलेट गऱ्यो भने के गर्नु भनेर हाम्रा भारी बोक्ने दाजुभाइ दिदीबहिनीहरूलाई हेप्ने कसैले? उनीहरूले टोयलेट गर्न पाउनु पर्दैन। हाम्रा विदेशबाट आएका पाहुनाहरू, हाम्रो मुलुक हेर्न आएका पाहुनाहरूलाई टोयलेटै नदिने। बिस्तारै महानगरपालिकाले सार्वजनिक बनाउँदै जान्छ। फर the time being यसो यो पनि एउटा अप्सनको रूपमा भनेर उहाँले पब्लिकलाई कल गरिदिनु भयो। पब्लिकलाई असाध्यै मन पर्यो, we for Balen, Balen for us भनेर मजाले लेखेर ओपन गरिदिनु भयो। ती सबै ओपन गरिदिनु हुने सङ्घ संस्था होटेलहरूलाई म एकदमै धेरै हृदयबाटै धन्यवाद दिन्छु। प्लिज यो गरिदिनु, यो गरिदिनु र सबैले गरिदिनु। एकचोटि कसैले आएर टोयलेट गरिदिँदाखेरि नै सबै थोक बिग्रिने केही होइन। बरु टोयलेट गर्न पाएँ, फ्रीमा टोयलेट गर्न पाएँ भनेर तपाईँलाई पनि धन्यवाद दिन्छ, तपाईँलाई पनि आशीर्वाद दिन्छ। टोयलेट लागेको बेलामा, पिसाबहरू लागेको बेलामा जान नपाउँदाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा होला। स्टेप एकदम ठिक छ, त्यो स्टेपमा अलिकतै पनि डग नमगाइकन तपाईँहरू अगाडि बढ्नु। तपाईँका पछाडि अहिले तपाईँका मतदाता मात्रै होइनन्, अरू पनि तपाईँसँगै छन् र संसारभरि फैलिएर रहेका नेपालीहरू तपाईँको पछाडि छन्। तपाईँ अगाडि बढ्नु, तपाईँलाई कसैले फेल गर्न सक्दैन। जो फेल गर्ने प्रयास गर्छ, धृष्टता गर्छ, ऊ सकिन्छ, हेर्दै जाउँ। एउटा अहिलेका यी तमाम जुन जनतालाई लादिएका र महँगी पारिएर जनतालाई अन्याय गरिएको छ, महँगीहरू बढाइएर अल अफ ए सडन कहिले आइतबार बिदा हुन्छ भन्छन्, कहिले हटायौँ भन्छन्, कहिले इम्मोस नम्बर तैँले राख्नै पर्छ भन्छन्। खोइ इम्मोस नम्बर दिन सक्ने ल्याकत छैन। अर्को कुरो, त्यो अङ्ग्रेजी भाषैमा किन चाहियो, हाम्रो नेपाली भाषामा किन हुँदैन?
देवनागरी लिपि हामीसँग छँदैछ।
देवनागरिक लिपि, हाम्रो लिपि सक्न पनि पाइँदैन, हाम्रो युनिकनेस हो। हामी मुलुकभित्रै चाहिएको हाम्रा ट्राफिक दाईहरूलाई त्यो नम्बरहरू चाहिँ गर्न, ट्र्याक गर्न सजिलो हुन्छ भने ओके, हामी मानिदिउँला। नेपाली नागरिकमा हुनु पर्यो, त्यसको पैसा निशुल्क दिनु पर्यो। तिमी चाहिँ प्राडो र पजेरोमा हिँड्छौ, तिमी चाहिँ एकदम राज्यको ढिकुटी दोहन गर्छौ र त्यो पनि राम्रो क्वालिटीको दिनु पर्यो। त्यो गर्नका लागि पनि पब्लिकलाई सोध्नु पर्यो। अर्को एकजना मन्त्री विशेषले भन्दै थिइन्, मैले बोलिसकेँ फेरि पनि दोहोऱ्याउँछु, नेपालमा बाँझो जग्गा राख्न पाइँदैन अरे। बाँझो जग्गा राख्न पाइँदैन भने मेरा त्यो काम गर्ने युवाहरूलाई किन बेच्यौ, फिर्ता ल्याऊ। मल कारखाना खोल्यौ, देशमा मल दिन सक्यौ, हाम्रा किसानहरूलाई रोएर बसेका छन्, उनीहरूको उत्पादनहरूलाई तिमीले किन्न सक्यौ। उखु व्यापारी, उखुको बारेको कुरा बेग्लै छ। त्यसकारण साउन महिनाभित्रमा गर्नै पर्ने अरे, जबरजस्ती गर्ने, मल पनि नदिने, सिँचाइ पनि नदिने, युवा बा बिक्री गरिदिने, के त्यो बुढो भएको 90 वर्षको बाउले गएर खेत जोत्न सक्छ? भर्खर जन्मेको नानीले खेत जोत्न सक्छ? कृषि गर्न सक्छ? गर्ने युवालाई त बिक्री गरिहाल्यौ नि तिमीहरूले, अपराध लाग्छ तिमीहरूलाई, अपराध। खबरदार, कुनै पनि कुरो बोल्नुभन्दा अगाडि हिजोको दिन छैन, सोचेर बोल्नु।
राप्रपाको अब त तयारी कस्तो छ डाक्टर साहब यो निर्वाचनको सन्दर्भमा?
हजुर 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 हजुर।
राप्रपाको तयारी चाहिँ?
राप्रपाको तयारी भनेको चाहिँ हामी दुई किसिमले जान्छौँ। सिधा कुरा, एउटा कुरा हाम्रो सङ्गठन अब भर्खर भर्खरै नेतृत्व परिवर्तन भएको, यो छोटो समयमै कहाँबाट कहाँ पुग्यो थाहा पाइहाल्नुभयो।
हो हो हो।
देश नै राजेन्द्र लिङ्गदेनमय भयो, राप्रपामय भइहाल्यो, किनभने उसका एजेन्डा एकदम ठिक छन्, देशप्रति उठाएका छन् क्या उसका एजेन्डाहरू। धर्म परम्परा संस्कृति बचाउँ, सङ्घीयता धान्न सकिँदैन हटाउँ, मियोको रूपमा अभिभावकको रूपमा राज संस्थालाई ल्याउँ, जुन हिजो दल विशेषले सम्झौता पनि गरेका रहेछन् राख्ने भनेर, त्यो पनि ल्याउँ, उन्नति प्रगति गरौँ। र भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भन्नुभएको छ हाम्रो अध्यक्षले, र त्यही सेन्टिमेन्टमा भ्रष्टाचार हुँदैन मुलुकमा। प्रधानमन्त्रीले नि नखाएपछि कसको हिम्मत? दरो अख्तियार बनाइदिने हो, भएन भने public commission anti corruption bureau बनाइदिएर भए पनि त्यतापट्टि पनि हामी लाग्छौँ। एउटा अर्को कुरो, त्यतिले मात्रै हुँदैन, ढ्याङ्ग्रो बजाइसकेपछि मात्रै मान्छेले सुन्छन्, हृदयको मुटुको स्पन्दन सुन्दैनन्। एउटा चाहिँ ज्ञापन पत्र जस्तो बुझाउँछौँ, प्रधानमन्त्रीलाई पनि बुझाउँछौँ। प्रधानमन्त्रीलाई बुझाउन हाम्रो पार्टीको अध्यक्ष स्वयं नै टिम जान्छ। त्यसपछि हाम्रामा केही पनि छैन, महँगी नगर, जनतालाई नरुवाऊ, मल सल उपलब्ध गराउने कोसिस गर, गर्न सक्ने काम गर, अहिलेका स्वतन्त्र उम्मेदवारहरूलाई बाधा विरोध यो केही पनि नगर, काम गर्न देऊ, मुलुक बनाऊ भन्ने राम्रा खालका एजेन्डा छन्।
तपाईँलाई यो बर्खा मासको बेला तपाईँहरू आन्दोलनको उसमा जाँदैछु, बाध्यता चाहिँ ठ्याक्कै के पर्यो?
हजुर,
तपाईँहरू संसदमा पनि हुन्छ, संसदमै आवाज उठाइ पनि राख्नु भएको छ, पब्लिक फोरमहरूमा पनि उठाइराख्नु भएको छ।
संसदमा पनि उठ्छ, सडकमा पनि उठ्छ, इलेक्सनमा पनि उठ्छ, सबै उठ्छ। अहिले बर्खा विशेष छ भने किसानसँग रिलेटेड कुराहरू उठाएका छौँ नि त हामीले, होइन? त्यसो भएको हुनाले यो चाहिँ गर्नुपर्ने खालको आवश्यकता भएको हुनाले असार 1 गतेदेखि हाम्रो पहिला ज्ञापन पत्र जान्छ, त्यसमा सर्टेन अल्टिमेटमहरू पनि दिइन्छ। त्यसपछि हामीहरू त्यसलाई बिस्तारै सङ्घर्ष, तर कुनै पनि विध्वंस गरिँदैन। संविधानले दिएको हक प्रयोग गर्दै शान्तिपूर्ण किसिमले जनतालाई अझै धेरै बुझाउँदै जान्छौँ। हाम्रा मेयरहरूलाई कसरी सक्सेसफुल पार्न सकिन्छ त्यो हाम्रो एउटा अर्को पनि लक्ष्य छ। हेल्थको तर्फबाट कसरी सक्सेसफुल पार्ने भनेर आज हाम्रो मिटिङ छ। देशैभरिबाट हामी जोडिएका छौँ र हाम्रा मेयरलाई, हाम्रो महानगरपालिकालाई एकदमै राम्रो महानगरपालिका बनाउन चाहन्छौँ। त्यस्तै गरेर धरानतिर पनि कुरा उठिसक्यो। धरानतिरका डक्टर नर्सेसहरूले के भने भने राम्रो धरान र हेल्दी धरान यसरी बन्छ भनेर हामी एक्सर्साइज गर्दैछौँ, मेयरज्यूका पछाडि हामी छौँ भनेर त्यहाँका डक्टर नर्सेसहरूले भनिसके, त्यो टिमले हेल्प गरिदिन्छ। त्यस्तै गरेर अरू ठाउँमा पनि र देशैभरि हामी हरेक सेक्टरमा, कृषिको सेक्टरमा के गर्न सकिन्छ, उद्योग धन्दाहरू कसरी ल्याउने, स्मल कटेज इन्डस्ट्रिज कसरी ल्याउने, हेल्थमा के गर्न सकिन्छ, शिक्षामा के गर्न सकिन्छ लगायतका कुरा छन्। र हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ बहुत राम्रो कुरा, जसले जो चाहिँ मेरो हृदयमा पस्यो। यो जुन आरक्षणहरू गरिन्छ भनिएको छ नि, जातको आधारमा कहिल्यै पनि गर्नु हुँदैन। त्यो गरियो भने हामीले जात सिस्टम स्वीकार गऱ्यौँ नि त, कास्ट सिस्टम सुरु हामीले एक्सेप्ट गऱ्यौँ। हामीले कास्ट किन कसैलाई निच भनेर देखाउने, कसैलाई उच्च भनेर देखाउने, त्यसको आधारमा नगरौँ, गरिबीको आधारमा गरौँ भन्नुभएको छ। गरिब ब्राह्मण पनि हुन सक्दैन र धनी चाहिँ सोकल जात भनिएको पनि त हुन सक्छ, सक्दैन र।
हो हो।
त्यसकारण यस्ता यस्ता वैज्ञानिक खालका कुराहरू उठाउनु भएको छ। जीवनमा एक पैसा भ्रष्टाचार गरेको रेकर्ड छैन। बरु काँकरभिट्टादेखि धनकुटासम्म माइक्रोबस चलाएर जीवनयापन गरेको कुरा छ हाम्रो अध्यक्षज्यूको। त्यसो भएको हुनाले अहिले झापातिर, पूर्वाञ्चलतिर उहाँमय नै भयो र देशैभरि अहिले अर्घाखाँचीबाट हिजो बोलाउन आउनुभएको थियो। काङ्ग्रेस र त्यो एमाले, माओवादी यो यिनीहरूबाट वाक्क भयो। हामी यही पार्टीमा बसेर निस्वार्थ रूपबाट काम गर्न चाहन्छौँ, हामीलाई तपाईँको पार्टीमा स्थान दिनुहोस् भनेर हिजो डेलिगेसन आएको थियो र जिल्ला जिल्लाबाट डेलिगेसन आइरहेछ।